Our hearts beat to the city streets. We began to feel the fire.
बिहानको 5:30मा चाहिँ आचौँले चाहिँ एकदम पढ्दैछ है, यहाँनिर पुरै पढ्दैछ। यति आची गरेर सन्चो भएर चाहिँ पुरै उसले हेर्दैछ, पढ्दैछ। आमा, आज त खोइ के भएको नि होला है, 2 बजी उठेर चाहिँ ऊ यतिकै छ। आफूले उठाएर हल्लाएर सुताएर 10 मिनट सुतेर फेरि त्यो अहिले अहिले हाँस्छ मलाई, त्यो के के गरेर हाँस्छ। त्यहाँदेखि मलाई ह्यान्डओभर गरेर आपा चाहिँ सुत्यो। आपा सुतिसक्यो, तिमी चाहिँ अझै पनि नसुत ल। हिजो पानी परेको कस्तो चिसो, ऊ त खोकेको पनि अलिक है कह गर्दै थियो है अलिअलि चिसो भएर है। के कसो हौ र सुत्दैन सुत्दैन। पुकु पुकुले पुकुले आची लडेको फेरि फेरि लडेको पुकुले लाइक that. पुकुले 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 न्यार न्यार गर्छ पुकुलेले, न्यार न्यार गर्छ पुकुलेले। ढ्याउ पनि गर्यो। पुक पुक चाहिँ गरेको छैन, पुक पुक गरेको छैन, पुक पुक गरेको छैन। तपाईँ यहाँ कलरफुल यहाँ रङ्गी चङ्गी के केहरू हेर्दै गर्नुहोस् ल, पुरा हेर्छ। तर उसले यो खासमा चाहिँ मान्छेले सोच्छ होला अहिले नै किन यस्तो दिएको भने, यो चाहिँ खासमा यो कलरफुल भएकोले गर्दाखेरि चाहिँ उसले टल्ल परेर हेरिरहन्छ नि त, त्यही भएर मैले किनिदिएको। बिचरा अहिले त के पर्थ्यो र अब। उसलाई यहाँनिर के के दिएको त आमामा सोम्पेले, यो खानु हुँदैन, यो टिस्यु, यो त बिल्लिन्छ नि त मुखमा। आमा हेर लडाएर तानी छोडेछ, हेर त यो त मुखमा बिल्लिन्छ, यो त खानुहुन्न हौ। हेर यस्तो बाठे केटा छ, लडाएर पनि तान्नु थालेछ। यहाँ नानी छ कि नानीहरू हेर्नु दिएको म यहाँ हल्का काम गरेको कि। आमाम लडाएर पनि सोम्पेले त लु तिमी त अलिक उयो भएछौ, यो चाहिँ अलिक बेसी छ कि, यसले चाहिँ अलिक लाग्यो भने दुख्छ तिमीलाई, यो त छैन सकेको छ हो। लु यहाँ पनि छ बेबी, हेर बेबी बेबी राखिदिइरहेको छु मैले त्यहाँनिर। अब नुहाउनु पनि पर्छ एकछिन, फुलै लगाऊ, चिसो चिसो छ दिन। सबै मुखले डिस्कभर गर्नुपर्छ, कला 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 मुखले डिस्कभर गर्नुपर्छ है। दुध टन्न खाएर पनि। लु त हेरिहाल्नुहोस् सोनामित लेप्चाको हेयरफल, यस्तो बिघ्न हेयरफल हुँदैछ हिजो आज होइन। अन्त पहिला पनि मेरो हुन्थ्यो हुनु त कि, तर पनि यो चाहिँ एक खेपमा चाहिँ अलिक बेसी नै भएको जस्तो लाग्यो क्या। हेर्नु त है, आमामामामा कपाल यस्तो गर्दै पछि हेर्नु ल, आउँछ आउँछ एउटा न एउटा, दुईवटा आयो। अन्त मेरो कपाल बाक्लो छ, बाक्लो त कि, तै पनि यति डरलाग्दो झरेको त राम्रो होइन है। हेर्नु है, आउँछ है आउँछ। के गर्नुपर्ने हौ, यसो रेमेडीहरू बताउनुहोस् त मलाई, के गर्नुपर्ने के लाउनु पर्ने भनेर। डर लाग्दो भइरहेछ कपाल झरेर। शेष कपाल। लु गाई, सोनामित लेप्चा चाहिँ एकदम चिन्तामा पर्यो। किन भन्नु न, अघि मैले देखाएँ तपाईँहरूलाई मेरो हेयरफल है, त्यो चाहिँ बिफोर टेकिङ अ बाथ मैले कपाल कोरेको थिएँ नि त, अनि कोर्दाखेरि चाहिँ त्यति झरेको थियो है। अनि अहिले नुहाउँदाखेरि चाहिँ यति झऱ्यो, यति हेर्नु त है, आमामामामामा यो नि मेरो झरेको थिएन कपाल, यो हालै हालैमा एक दुई दिन भयो क्या यस्तो डरलाग्दो झरेको हुन्छ नि कपाल। मेरो कपाल झर्ने नै हो, झर्थ्यो पहिला पनि कि, तर मैले भने नि अघि यति डरलाग्दो झरेको जस्तो चाहिँ लागेन। नुहाउँछु जति नुहाउँछु तान्छु कपाल पखाल्छु त्यति हातमा आएको आएको हेर्नु त, यत्रो डरलाग्दो, यस्तो डरलाग्दो झर्छ। सुन्नु त सुनेको मैले लाइक कपाल झर्छ भनेर होइन, तर यस्तो डरलाग्दो झर्छ। एडहरू पनि देखेको हुन् त मान्छेहरूको बिचरा उयो भएको कि, तर पनि अब बा त्यो बढाइ चढाएर भनेको होला जस्तो लाग्थ्यो। यस्तो डेडली चाहिँ झर्छ भनेर यस्तो प्रकारले त अन्त डेली नुहाउँदा झऱ्यो भने त अन्त खतम भएको नि अन्त। लु मलाई कहिले पनि चिन्ता परेको थिएन हेयरफल हुँदा। मेरो हेयरफल हुन्थ्यो, नहुने होइन, हुन्थ्यो होइन। मेरो कपाल एकदम बुसी छ नि त, अनि मलाई के जस्तै लाग्थेन। तर अहिले चाहिँ मलाई ओभर चिन्ता लाग्न थाल्यो क्या। हेर्नु त, ए आमाम, this is too much, too much, my God हुन्छ नि। लु त गाइज, के हो यसको सल्युसन चाहिँ? के गर्नुपर्ने, के खानुपर्ने, कुन चाहिँ स्याम्पू लगाउनु पर्ने? अब म पनि यसो खोजी निन्दा गर्छु तपाईँहरूलाई पनि। यसो यस्तो खाले हेयरफल एक्सपिरियन्स गर्नुभएको छ भने होइन, पोस्टपार्टममा अब आफ्टर नानी भइसकेर के डिस्टर्ब भयो, कसो भयो, यसो लु त तपाईँहरूको पनि के भन्नु एक्सपिरियन्सहरू मसँग सेयर गर्नुहोस् है। के लगाउँदा हुन्छ, के खाँदा हुन्छ। दुःख पऱ्यो क्या, दुःख लाग्यो, एकदमै दुःख। हेर्नु त गाइस, मेरो कपाल झरेको, के गर्ने हो अब? यस्तो डरलाग्दो झऱ्यो भने त खतम भएको त अन्त। पुकुको टी सर्टले के भन्छ हौ? I am mom's handsome अरे। खोइ हेरौँ त, ह्यान्डसम हेरौँ त। ह्यान्डसमको गाला झरिसक्यो, ह्यान्डसमको गाला झरिसक्यो। अब कानमा टेप लगाउँ ल। यो टेपको बारेमा पनि भन्नुपर्छ हौ। हो, अनि म यो टेपको बारेमा पनि भन्छु नि ल, राम्रो छ नराम्रो छ। I am mom's handsome दिन्छ पुकुले। गाला झरिसक्यो, ह्यान्डसम त छैन है एउटा पनि, ह्यान्डसम त एउटा पनि छैन है, एउटा पनि छैन ह्यान्डसम छैन, ह्यान्डसम छैन एउटा पनि। ह्यान्डसम छ? छैन, एउटा पनि ह्यान्डसम छैन। बिच्चाको नानी ठेट्टेरिका। Hi guys, what's up? I hope you guys are doing good. म एकदम सन्चै छु, तर एट the moment एकदमै ड्राउजी भइरहेको छु। मेरो आँखा देखिरहनु भएको होला, निधाउरी भइरहेको छ। खासमा पुकुलाई सुताउँदै थिएँ होइन, फेरि गराउँदै, अनि म पनि फुस भई पठाएछु क्या। के गर्नु अब, राति हुँदैतिर अनिन्दो हुन्छ, आमालाई जति बेला पनि निन्द्रा नै लाग्छ है। एनिवेज, के भन्नु आँटेको थिएँ मैले, ए यहाँ अघि पुकुलाई सरसफा गर्दाखेरि अनि उसको कानमा त्यो टेप लगाइदिँदाखेरि चाहिँ ठक्कै याद आयो कि आज चाहिँ मैले पुकुको त्यो कानमा लाउने टेपको बारेमा चाहिँ कुरा गर्नुपर्छ भनेर है। किनभने धेरैजनाले मलाई यो टेपको बारेमा सोध्नुभयो, अनि म जस्तै धेरै आमाहरू हुनुहुँदो रहेछ जसको नानीको चाहिँ कान कुच्चेर अलिक कन्सर्न हुनुभएको है। अनि एकजनाले त मैले लिङ्क पनि पठाइदिएँ, तर अब यो राम्रो नराम्रो युजफुल त्यस्तोहरू अब मैले के लेन्दी प्रकारले उहाँलाई एक्सप्लेन गर्नु पाइनँ, जस्ट लिङ्क मात्रै मैले पठाइदिएँ होइन। अनि धेरैजनाले सोध्नु भएकोले गर्दाखेरि चाहिँ इन्स्टा, फेसबुक, युट्युबमा पनि सोध्नु भएको छ होइन। त्यही भएर चाहिँ मैले चाहिँ सोचेँ कि लाइक आज चाहिँ I have to talk about this tape भनेर है, तपाईँहरूलाई पनि अलिकति सजिलो पर्छ नि त है, के कसो हो भनेर। सो यो चाहिँ हो टेप है, मैले अस्ति अनबक्सिङ गरेर देखाएँ, अनि पुकुले लगाएको पनि कतिजनाले त देख्नुभयो होला उसले लगाएको है कानमा। अनि यो टेप चाहिँ तपाईँको यस्तो खाले छ है, यो स्टाइलको छ यो टेप होइन। अन्त एउटा रोलमा पाउँछ। अनि पुकुले कति भयो यो लगाएको, एक डेढ हप्ता भयो उसले लगाएको है। अनि यो चाहिँ यस्तो खाले छ। यसलाई चाहिँ अब तपाईँले तपाईँको अनुसार साइज काट्दै के के आउँछ आउँछ यता फेरि हो। अनि यो चाहिँ तपाईँले तपाईँको अनुसार कैँचीले काट्दै नानीको कानमा ठ्याप ठ्याप टालिदिनु पर्यो है। अनि यो चाहिँ एकदमै उयो पनि छ, पातला खाले छ। यहाँबाट यसरी उकायो, यसरी उकायो अनि उकायो अनि लगाइदियो नानीलाई होइन। अन्त यो चाहिँ तपाईँको साधारण टेप होइन यो है, यो चाहिँ अब त्यो नर्मल टेपहरू होइन। अब नर्मल टेपले त छाला पनि के भन्छ एकदमै ओभरै तन्किन्छ, कपालहरूमा लाग्यो भने पनि निकाल्दाखेरि दुख्छ। तर यो चाहिँ एकदमै पेनलेस टेप छ क्या यो, यसले हुँदैन होइन, दुख्दैन, पेन हुँदैन। अनि किनभने मैले पुकुलाई लगाइदिएको थिएँ, अनि एकखेप चाहिँ पुकुको कपाल पनि टाँसी पठाएको थिएँ नि त, अनि मैले बिस्तारै निकाल्दाखेरि चाहिँ पुकुलाई के असरै परेन क्या। सो पेनलेस, अनि यतिकै मैले के अरे त्यो चेन्ज गरिदिँदा पनि निकाल्दा पनि उसलाई के असरै पर्दैन क्या निकाल्दाखेरि। So it is very good अब त्यो अनुसारमा चाहिँ होइन, यो पेनलेस छ, राम्रो छ है। तर is it worth buying? मलाई चाहिँ के लाग्यो भने मेरो personal experience it's not worth buying होइन। यसको प्राइस पनि महँगो छ होइन। मैले त सबसे भन्दा के भन्नु कम्ती दामको किनेको एमाजोनमा 2500 3000 छ यस्तो खाले टेपको, अब यस्तै टाइपको देखाएको छ है। अनि मैले चाहिँ खोज्दा खोज्दा कम्ती दामको 1200 रुपियाँ, 12 भन्दा पनि 1174, अब अलमोस्ट 1200 भनौँ न, त्यति चाहिँ मैले पे गरेँ है। तर it is not worth at all है। पुग्ली लगाएको डेढ महिना, ए डेढ महिना पऱ्यो, डेढ हप्ता भइहाल्यो होइन। तर डिफ्रेन्स चाहिँ मैले केही दिएको छुइनँ, देखेको छुइनँ होइन। कानमा लगाइदिन्छु, तर अब सुत्दाखेरि उसले जस्तो प्रकारले कुचाउँथ्यो टेपलाई पनि त्यही प्रकारले कुचाएर नै सुत्छ होइन। अनि उयो नै छैन क्या अब कि चाहिँ अब उसलाई त्यो डल्लै यसरी ड्याममै माथिदेखिको ल्याएर सबै यसरी प्रकारले चाहिँ टालिदिनु पऱ्यो। अब त्यस्तो टाल्नु पनि फेरि बिचरालाई गरममा यहाँनिर माया लाग्छ होइन। अनि त्यही भएर चाहिँ म चाहिँ कम्ती सानोबाट जहाँ कुचेको छ त्यो मात्रै यसो तन्काएर यतापट्टि गरेर चाहिँ टालिदिन्छु होइन। अनि फेरि यो चाहिँ एभ्री डे नै चेन्ज गरिरहनु पर्दो रहेछ होइन, नगर्दा पनि हुन्छ, टालिरहँदो रहेछ होइन। तर मैले चाहिँ एक दिन अब कम्ती छ रोल होइन, अब भएको छैन भनेर चाहिँ मैले चाहिँ एक दिन चाहिँ 2 दिनसम्म लगाइदिएको थिएँ। त्यसो त पुकुको कान सेन्सिटिभ छ, ए लाइक स्किन सेन्सिटिभ छ होइन, अलिकति उसलाई रबहरू गयो भयो भने पनि, लुगामै रब भयो भने पनि रातो हुन्छ नि त उसको। अन्त अब त्यो चाहिँ अनि टालिएको क्या, यहाँ मुनितिर टालिदिन्छ नि अब त्यो उयो, त्यहाँ चाहिँ अब गोलो रातो भइरहेको हुन्छ। अन्त त्यो गमले गर्दाखेरि त्यति पार्ट चाहिँ अब त्यो गम हो कि अब त्यो उयो त्यो स्किनै त्यहाँनिर ड्राई भइरहेको हुन्छ क्या। अन्त चाहिँ मलाई चाहिँ एभ्री डे नै चेन्ज गरिदिएको चाहिँ ठिक लाग्यो है। तर पनि म चाहिँ भन्छु यसले चाहिँ कान चाहिँ बनिनु चाहिँ बनिँदैन। यो चाहिँ मनको, आमाहरूको मनको सन्तोक मात्रै हो। मलाई पनि अब ला मेरो नानीको कान कुच्यो, अब के गरौँ कसरी भनेर खोज्दा यताउता तलास गर्दाखेरि चाहिँ यस्तो पाउँदो रहेछ भनेर चाहिँ अब ट्राई गरौँ न भनेर चाहिँ मैले किनेको। अब पछि गएर आफूलाई धोका नहोस् कि लाइक मैले ट्राई गर्दिनँ भनेर होइन, लाइक मैले मेरो छोराको पुकुको कानमा त्यो किन्दिनँ, ट्राई गरिनँ भन्ने धोका चाहिँ नहोस् भनेर चाहिँ मैले किनेको होइन। तर पनि म मालिस पनि मजाले गरिदिन्छु उसलाई एभ्री डे नै होइन, तन्काइ पनि दिन्छु, तर पनि कुच्चाइ नै हाल्छ है। सो यो चाहिँ आमाहरूको लागि चाहिँ के भन्छु भने यो चाहिँ मनको सन्तोक मात्रै हो यो चाहिँ, होइन। यो किनेर चाहिँ केही फाइदा छैन है, it's not worth buying. तर अब के गर्नु, अब यति किनेको छु, अब यत्रो महँगोमा अब यो लगाएर त सक्दिनु नै पर्यो है। अनि अर्को कुरा यसमा के एड गर्नु मन पऱ्यो भने चाहिँ अब युट्युबमा यसरी कति कुराहरू सेयर गर्दा चाहिँ आफूलाई पनि आइडिया हुन्छ। कतिजनाहरू चाहिँ अब मजाले अब के भन्नु सनसन देखाएर नै कतिवटा कुरा उहाँहरूले जानेको कुराहरू भएको कुराहरू पनि सेयर गर्छ नि त, मैले मात्रै होइन उहाँहरूले पनि सेयर गर्नुहुन्छ होइन। अनि एकजना सब्सक्राइबरले चाहिँ लेख्नु भएको थियो कि लाइक बिचरा पुकुलाई नटालिदिनु न त्यो टेप के अरे उहाँको नानीको पनि कुचेको थियो, मेरो नानीको पनि कुचेको थियो, तर पछि आफै बन्यो भनेर भन्नुभयो क्या। अनि एक मनले खुसी पनि लाग्यो क्या, ए बनिने रहेछ भन्ने पनि भयो है। अनि यसरी नै अब आफ्नो के भन्नु कतिवटा कुराहरू सेयर गर्दाखेरि मैले मात्रै सेयर गरेर तपाईँहरूले अब जान्ने होइन, तपाईँहरूको बरु पनि यस्तो आयो भने खुसी लाग्दो रहेछ क्या, लाइक आफूलाई पनि आइडिया हुन्छ, अलिकति उयो हुन्छ। अनि मैले सोचेँ क्या लाइक ए ओके बनिने रहेछ भनेर चाहिँ सोचेँ। तर अब के गर्नु, अब यो चाहिँ अब किनेको छु, यो सक्नु नै पर्यो है। So all the mamas out there होइन, जसको नानीको कान कुचेको छ होइन, अनि एकजनाले चाहिँ एक्सपिरियन्स गरिसक्नु भएको रहेछ र मैले तपाईँहरूसँग सेयर गरेँ कि लाइक पछि गएर चाहिँ नानीको त्यो कुचेको कान चाहिँ आफै नै बनिने रहेछ भनेर। सो not to worry होइन। तर पनि अब तपाईँहरूलाई मनै छ र अब म जस्तै अब एउटा ट्राई त गरिदिउँ न है भन्ने खाले मन छ भने अब किनेर ट्राई गर्नुहोस्, तर पनि अब रिजल्ट चाहिँ पाउँछ जस्तो चाहिँ लागेन है, त्यस्तै भयो मलाई चाहिँ है त। सो यस गाइस, तपाईँहरूलाई रफली यो टेपको बारेमा त थाहा भयो होला होइन। अस्ति दिन भनौँ भनौँ भन्दै थिएँ, तर अब टाइम पनि पाएको थिइनँ, फेरि बिर्सेको बिर्सेको थिएँ कि आज चाहिँ मैले अघि नै पुकोलाई टाल्दा सोचिरहेको थिएँ आज चाहिँ पक्का बनाउँछु भनेर, सो त्यही भएर तपाईँहरूसँग सेयर गरेको है। ओके त अहिलेको लागि चाहिँ बिदा।